रासिनमा अहिले जुन रासिनमा पाउने कुराहरू छ त्यो चाहिँ खर्लप खर्लप काटेर नदिने। दोकानमा गएर सोध्नुहोस्, उसले जति पाउनुपर्छ त्यो लेखेर छ, तर त्यो दिँदैन, त्यति नै आउँछ। यहाँसम्म कि तपाईँको फोनमा जुन चाहिँ म्यासेज आएको छ त्यो अनुसार चाहिँ किन दिएनौ भन्दाखेरि यो म्यासेज त नि तिमीहरूले नहेर्दा हुन्छ, यसले पाउँदैन। अब को बोल्छ त अन्त? अब यसरी यो बारेमा केही भनौँ भने जान्ने बुझ्नेहरू ज्ञानी गुणीहरूले फेरि नाना भाती भन्छ, डिजिटल भएको छ कि अब त खानु बन्द भयो भन्छ। अब के गर्नु, अब हो त उनीहरूले बोल्ला नि त भनेर हामी त यो विषयवस्तु नबोलेको। तर आज मान्छेले हामीलाई मेसेज गर्दैछ, दाजु कति के हुन्छ, के सर के पाउँछ हामीले, किन हामीले पाएन। अब यो सब देख्दाखेरि हामी फेरि चुप लागेर बसेर हुँदा खानेकै पक्षमा हिँडिरहनु सकेन। र आज तपाईँहरूलाई भनिराखौँ, मेन चाहिँ कसरी के हो भन्दाखेरि यो जनताले चाल पाउनु पर्ने कुरा हो। यो लिस्ट मान्छेले के कति पाउँछ भन्ने कुरा चाहिँ विभागले दिएको है। यो चाहिँ विभागले दिएको। एकजना मान्छे घरमा छ भने उसको AAY card छ भने कति चामल पाउँछ, कति गहुँ पाउँछ, कति आटा पाउँछ, कति चिनी पाउँछ, यो चाहिँ डिपार्टमेन्टले दिएको कुरा हो। अब जति डिपार्टमेन्टले यो दिएपछि यो चाहिँ गरिब गुर्बा मान्छे, बस्ती कमानको मान्छेले चाहिँ के निधारमा टालेर हिँड्नु, यो चाहिँ यो अनुसार उनीहरूले पाएन नि त।
यो त 2021 सालको रहेछ होइन,
यो नै लिस्ट आजसम्म परिवर्तन भएको छैन, किनभने पश्चिम बङ्गाल सरकारले जुन हिसाबले सबलाई कोटा छुट्याएको छ यही हो। त्यसले गर्दा अब यहाँ हेर्दा हुन्छ, यहाँनिर लेखेको छ सित्तैमा भने फ्री, फ्री भनेर लेखेपछि रासिन चाहिँ फ्री पाउँछ भने त सुँगुरले खानु नसक्ने कुरा दिनु त भएन नि त। फ्री भयो भन्ने बित्तिकै फ्री, यो गरिब जनसाधारणले बोल्ने मान्छे छैन, कसैले पनि यो कुरा बोल्दैन भनेर चाहिँ जे पाए त्यही दिनु त भएन नि त। यो खाने चिज लायक हो कि होइन? गरिब जनसाधारणले जुन खाँदैछ यो खाने लायक छ कि छँदैन? म आज सीपीएम पार्टीको पक्षबाट पुरा जिम्मेवारी लिएर म बोल्दैछु, भन्दैछु। अनि कसैलाई मन दुखेको छ भने सोझै मलाई भन्दा हुन्छ। फेसबुकमा नाना भाती कुरा गरेर कुरा बङ्गाउने कोसिस नगर्नु, सोझै भन्दा हुन्छ। र मैले किन भनेको भनेदेखिलाई तपाईँले रासिन दोकानमा जानुभयो, तपाईँले भन्नुहुन्छ मैले कति प्याकेट आँटा पाउँछु भने यहीँ लेखेको छ है, यहीँ लेखेको छ। तर दोकानले आँटा कम्ती दिन्छ, किन दिएको भन्दाखेरि तिम्रो पाउनै यति हो। चामल चाहिँ एकजना घरमा मान्छे छ भने चामल 15 किलो, अनि दुईजना छ भने 25 15 किलो, अनि तिनजना भए पनि 15 किलो, र चारजना भयो भनेदेखिलाई 15 प्लस 6, परिवार घरमा 15 4 र प्लस 6 भने 15 प्लस 6 किलो, पाँचजना भयो भने 15 प्लस 12 किलो, अनि छजना भयो भने 15 प्लस 18 किलो, अनि सातजना भयो भने 15 बाई 24 किलो। र एकजना परिवारले पाउने कुरा योहरू आएको छ। र पौष्टिक आँटा मान्छेले एकजना छ भने 20 प्याकेट पाउने कुरा यहाँ लेखेको छ है,
महिनामा।
महिनामा 20 प्याकेट। अनि दुईजना छ भने पनि 20 प्याकेट, तिनजना छ भने 20 प्याकेट, चारजना छ भने 20 प्याकेट, त्यसको माथि थप 5 प्याकेट, अब 25 प्याकेट भयो।
हजुर, यो त 2021 सालको कुरा अहिले
त्यहाँदेखि चालु अहिले कुनै परिवर्तन भएको छैन। पश्चिम बङ्गाल सरकारले
अहिले बिचमा अहिले हालसालमा चाहिँ पाउँदै गरेको चाहिँ कति हो यो बताउनु?
अब पाउँदै गरेको त कति हो कति हुन्छ, मालिकलाई मन पर्यो चिनेको छ, तपाईँ मिडिया गएको छ तपाईँले पुरै पायो, नजानेको छ बस्तीवाला छ भने तपाईँको फोनमा म्यासेज आउँछ र म्यासेजमा यति लेखेको छ भन्दा त दिँदैन। अन्त यस्तो प्रकारको घटना हुँदा चाहिँ यी गरिब जनसाधारणको पक्षमा कसले बोल्ने?
अच्छा, कसले पाएन दाजु? सिधै कुरा होइन, यो त सबैलाई थाहा होला यो अनुसारले पाउँछ भनेर, तर नपाइरहेको गुनासो चाहिँ तपाईँ समक्ष कहाँबाट आयो, कुन डिलरले दिएको छैन त?
नपाएको त लछाप्रै छ नि तपाईँले। अब यस बारेमा त हामीले लिखित रूपमा जिल्ला खाद्य नियन्त्रकलाई भन्यौँ, यस्तो छ, कम्ती छ, दिँदैन, तपाईँहरू हेर्नुपर्छ, तपाईँको अधिकारी जानुपर्छ भनेर हामीले जब भन्यौँ त्यति बेला उहाँले भन्नुभयो होइन हामी जान्छौँ, कानुनी कारवाही गर्छौँ भन्नुभयो। तर त्यसै कानुनी कारवाही गर्छु भनेको होइन नि। पश्चिम बङ्गालले ग्याजेट नोटिफिकेसन यो निकालेको छ र यो ग्याजेट नोटिफिकेसन भनेको छ अगर कसैलाई कसै कुनै प्रकारको कम्प्लेन छ भने विभागले एक्सन लिनुपर्छ। यो है ग्याजेट नोटिफिकेसन हेर्दा हुन्छ नि। तर म प्रश्न यहाँ गर्दैछु, पहाडको जति पनि रासिन दोकानले जे गल्ती गरेको छ कतिजनामा एक सोकस भयो अहिलेसम्म, कतिजनाको रासिन दोकान क्यान्सल भयो।
त्यही त।
सरकारले त पावर दिएको छ त्यो अधिकारलाई, यहाँ लेखेको छ। अगर त्यो प्रकारले तपाईँले आज गएर केही कम्प्लेन चाल पाउनुभयो, त्यहाँ भन्नुभयो इन्क्वायरीमा साँचो पायो भने क्यान्सल हुन्छ, फाइन हुन्छ, यहाँसम्म कि लाइसेन्स पनि रद्द गरिने प्रावधान यहाँ छ। तर म प्रश्न गर्छु, पहाडमा कतिवटा रासन दोकान क्यान्सल भयो, कतिजनालाई चाहिँ केस भयो? एउटै भएको छैन। अब यसले गर्दाखेरि हामीले आज भन्नु कर लाग्यो। अनि मूल कुरा चाहिँ के हो भनेदेखिलाई यो जे खानेकुरा आउँदैछ, अस्ति पनि हामीले भन्यो, एउटा मान्छेले भन्छ हामीलाई चामल दिन्छ, त्यो चामल चाहिँ भिजाउने बित्तिकै त्यो माथि आइहाल्छ। त्यो किराले खाएको चामल डल्लै छ, तर पानीमा भिजाएकै किरा जम्मै त्यो चामल माथि तल लाग्छ। सर यस्तो के गर्नु? इभन डिएम अफिसको बाहिर मान्छेले भिड भएर मलाई भन्दै थियो यस्तो छ चामल सर भन्नुहोस् न। र अब के गर्नु? हामी गरिब जनसाधारण जे पाउँछ जे दिन्छ फ्रीमा दिएको हो, त्यसले गर्दा खानै पर्यो। अनि यस।